कोरोनाको महामारीका कारण संसार घरभित्र थुनिएको थियो। कोरोनाकै कारण धेरैको व्यापार व्यवसाय चौपट भयो। तर संकटमा अवसरका चाङ हुन्छन् भने झैं रुपन्देही लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 2 केउटुलियाका युवा फारूक खानलाई पनि कोरोना कहरले व्यवसाय बन्न मद्दत गरेको छ। जति बेला घरभित्रै बसेका थिए त्यति बेला उनको दिमागमा एउटा योजना आयो। फारूक घरभित्र मोबाइलमा भिडियो हेरेर बसिरहेको बेला गडेउला मल उत्पादनको विधिबारे बुझ्न पाए र करिब 4 वर्ष अगाडि गडौला मलको उत्पादन गर्न गाउँमै सुरु गरे। फारूकले सुरुवातमा करिब 2,40,000 लगानी गरेर मल उत्पादनको लागि आफ्नै जग्गामा फार्म बनाए, गडौला ल्याए र मलको उत्पादन गर्न थाले। बिस्तारै उनको मलले सफलता हासिल गर्दै गयो। फारूकले लगानी बढाएर 40 लाख पुर्याए त अहिले फारूकले मल बेचेर मात्र मासिक 90,000 आम्दानी गर्दै आएका छन्। फारूकले आफूले उत्पादन गरेको मल आफ्नै 2 बिघा जमिनमा छरेर खेती पनि गर्दै आएका छन्। अहिले गौबाली लगाएका छन् आफैले उत्पादन गरेको मल प्रयोग गरेर। फारूक भन्छन्, केही नयाँ गरौँ, किसानको हितमा गरौँ भन्ने सोच थियो। त्यही सोच अनुरूप आफूले गडौला मल उत्पादन गर्न सुरु गरेको हो।
हाम्रो गाउँघरमा त्यो दुई चारवटा सबैसँग किसानसँग त्यो गाई भैँसी हुन्छन्। अब आफ्नो घरमा पनि दुई चारवटा थिए। अब त्यो गोबरलाई कसरी युटिलाइज गर्ने, फाल्तुमा यताउता फाल्नुपर्छ खेतमा, त्यो सोच्दा सोच्दा अब दिमागमा आयो कि गडौले मल बनाउने, त्यसपछि सुरु गरेँ सर। त्यो बेला सर मनमा जब आयो कि अब गर्नेलाई गर्नै पर्छ, राम्रो छ, त घरमा सबै भन्थे कि पागल छौ, बौलाए छौ, यो सबै के बिजनेस हो, फ्लप हुन्छ, चल्दैन, त्यति राम्रो छैन, को पालेछ, हामी त यस्तो व्यवसाय हेरेकै छैनौँ, राम्रो छैन, नगर। त्यसपछि मैले सर अलि रिक्वेस्ट गरेँ कि थोरैबाट स्टार्ट गरौँ, हेरौँ के हुन्छ। बिस्तारै बिस्तारै राम्रो हुन थाल्यो। अहिले उहाँहरू भन्नुहुन्छ राम्रो व्यवसाय गरेछौ। नेपालमा त धेरै उ छ, गर्नु पर्यो, हार्डली गर्नु पर्यो। तपाईँ जुनसुकै व्यवसाय होस् राम्रोसँग गर्नुहुन्छ, हार्डली गर्नुहुन्छ, त्यो व्यवसाय 101% सक्सेस हुन्छ। अब तपाईँहरू विदेश जानुहुन्छ, त्यहाँ बस्नुहुन्छ, कति दिन्छन्, 30-35 हजार 40 हजार रुपियाँ दिन्छन्, 12 घन्टा 13 घन्टा ड्युटी गराउनुहुन्छ। तपाईँहरू आफ्नो आमा बुबा छोराछोरीहरूलाई छोडेर जानुहुन्छ, त्यहाँ त्यति ड्युटी दिनुहुन्छ। आफ्नै देशमा गर्नु, बसेर गर्नु, राम्रोसँग गर्नु, राम्रै इन्कम हुन्छ।
फारूक जस्तै अर्का किसान हुन् तिलोत्तमा नगरपालिका वडा नम्बर 6 कुञ्जलापुर निवासी विष्णु प्रसाद भण्डारी। विष्णुले आजभन्दा करिब 6 वर्ष अगाडि रासायनिक मलको प्रयोग गरेर तरकारी खेती गर्दै आएका थिए। तर रासायनिक मलको प्रयोगले उनको स्वास्थ्यमा समस्या देखिएपछि उनले प्रयोग गर्नै छाडे। त्यसपछि उनको दिमागमा अर्गानिक खेती गर्नुपर्छ भन्ने सोच आयो। अहिले विष्णुले करिब 2 बिघा क्षेत्रफलमा गडेउला, झोलमल लगायत अर्गानिक खेतीको विधि प्रयोग गरेर तरकारी खेती गर्दै आएका छन्। विष्णुले भैँसी पालेका छन्। भैँसीको गोबर र पिसाब सङ्कलन गरेर गडौला र झोलमल उत्पादन गर्छन्। गडौला र झोलमल आफ्नै तरकारी खेतीको लागि प्रयोग गर्छन्। विष्णुले गरेको अर्गानिक तरकारी खेती जिल्लामै उदाहरणीय बन्दै जान थालेको छ। अहिले विष्णुले टमाटर, गोबी लगायत तरकारी खेतमा उब्जाएका छन्। विष्णु भन्छन्, अर्गानिक खेतीको विधिले तरकारी उत्पादनमा सुधार आएको छ।
यो बजारमा पाइने भिटामिनहरूको जुन यो हाई तपाईँको चाहिँ विभिन्न किसिमका भिटामिनहरू, ह्युमिक एसिडहरू, ती सबैको भिटामिनले गर्ने कामहरू चाहिँ त्यो झोलमलले काम गर्दो रहेछ। त्यो विषादी सँगसँगै अब किरा पनि धपाएकै छ, त्यसपछि गएर तपाईँको चाहिँ न्युट्रिसन पनि दिएको छ, यता जराबाट चाहिँ गडौला मलहरूको दिएको छ भने बिरुवा चाहिँ स्वस्थ र तन्दुरुस्त भएर निक्लिँदाखेरि त्यसको स्वाद, उत्पादन भएको वस्तुहरूको स्वादमा पनि फरकता र खाइसकेपछि त्यसले दिने इनर्जी छ नि, इनर्जी लेभल पनि हाई हुन्छ। त्यो जुन बजारमा केमिकलयुक्त पदार्थबाट जुन चाहिँ दिइन्छ भिटामिनहरू, त्योभन्दा धेरै क्वालिटीको राम्रो उत्पादन भएर स्थानीय बजारमा पनि यहाँ उत्पादन भएको तरकारीहरू खाँदाखेरि पनि उहाँहरूले चाहिँ त्यो उपभोक्ताले पनि बताइसक्नु भएको छ कि अहिले त्यो रिजल्ट आइसकेछ। त्यसले गर्दाखेरि उत्पादन राम्रो छ। अब यसलाई चाहिँ अझै व्यापक रूपमा विस्तार गर्नको लागि अझै आम किसानहरूसम्म पुर्याएर, जनजनमा पुर्याएर जुन उत्पादन गर्ने किसान करेसाबारीदेखि लिएर सानो 2-4 धुर्का 10 8-10 धुर्का जग्गाहरूमा पनि सायद व्यावसायिक तरिकाले पनि गर्न सकिन्छ यसलाई। अब हाम्रो तयारी त व्यावसायिकमा गइसकेछ। यसलाई कसरी चाहिँ अझै व्यावसायिक रूपमा कसरी छिटोभन्दा छिटो स्प्रे गरेर प्लान्टसम्म यसलाई चाहिँ पुर्याउन अलिक गाह्रो छ, बनाउन पनि अलिकति केही समय लाग्छ। त्यो त अब हाम्रो सबै कुरा सामानहरू नजुटेर होला, जुट्दैछ, सानो स्केलबाट अब लार्ज स्केलमा जाँदैछौँ। त्यसले गर्दा यसलाई अझै इक्विपमेन्टहरू कसरी बनाएर लार्ज स्केलमा व्यावसायिक उत्पादन किसानहरूलाई पनि यसलाई समेट्न सकिन्छ भन्ने सवालमा पनि मैले अध्ययन अनुसन्धान पनि गर्दैछु र त्यो गर्न सकिन्छ।
रुपन्देही जिल्लामा पछिल्लो समय किसानहरूले अर्गानिक मलको उत्पादन र प्रयोग गर्ने क्रम बढ्दै गएको छ। कृषि ज्ञान केन्द्र रुपन्देहीका अनुसार जिल्लाका करिब 50 किसानले अर्गानिक विधिबाट कृषि गर्ने गरेका छन्। कृषि अधिकृत अनिल बानिया भन्छन्, अर्गानिक मलको प्रयोगले माटोको कणहरूलाई एक आपसमा बाँधेर दानेदार संरचना बनाई माटोको संरचनामा सुधार ल्याउने र आवश्यक खाद्य तत्त्वहरू थपिन जाने, जसले गर्दा माटोको अवस्थालाई दिगो रूपमा उर्वरक तथा उत्पादनशील बनाएर राख्न सकिन्छ।
प्राङ्गारिक अथवा जैविक खेतीको लागि चाहिँ प्राङ्गारिक तथा जैविक मल निर्देशिका 2078 ले निर्देशन गरेको अवस्था छ र त्यही निर्देशिका बमोजिम तीनवटा समितिको व्यवस्था रहेको छ। एउटा सङ्घीय प्राङ्गारिक तथा जैविक समिति छ, त्यसै गरी प्रदेश समिति र स्थानीय समिति गरेर तीनवटा समिति छ। र जति पनि प्राङ्गारिक खेती भइरहेको छ त्यसको लागि आवश्यक पर्ने हुन्छ प्राङ्गारिक मल र त्यो प्राङ्गारिक मलको उत्पादन, बजारीकरण, प्रशोधनको विषयमा चाहिँ यो निर्देशिका बमोजिम हुँदै आइरहेको छ। र अहिलेको अवस्थामा हेर्दाखेरि बजारमा प्राङ्गारिक खेतीको लागि आवश्यक पर्ने इनपुट्सहरू जस्तै मल भयो, प्राङ्गारिक विषादी भयो, यो चाहिँ त्यति गुणस्तरीय रूपमा उपलब्ध नभएको अवस्थाले गर्दा किसानहरू प्राङ्गारिक खेती भने तापनि उहाँहरू सुरक्षित खेती चाहिँ गर्ने किसानहरू चाहिँ केही हुनुहुन्छ हामीसँग। एक्ज्याक्टली ठ्याक्कै प्राङ्गारिक नै भनेर मापदण्डै पुगाएर चाहिँ त्यसरी खेती गरेको किसानहरू त कमै हुनुहुन्छ। त्यसो किसानहरू हाम्रो सम्पर्कमा पनि हुनुहुन्न। तर सुरक्षित तरिकाले गोबर मलको प्रयोग गरेर, भर्मी कम्पोस्टको प्रयोग गरेर अनि त्यस गौतको प्रयोगबाट खेती गर्ने किसानहरू चाहिँ लगभग 40 देखि 50 जनाको हाराहारीमा हुनुहुन्छ।
प्राणीबाट आएको फोहोर मैला, गोबर, गहुँतबाट बनाइएको गोठेमल वा वनस्पतिहरू स्याउला, सोत्तर, झारपात आदि कुहाएर तयार पारिएको कम्पोस्ट मल वा बोट बिरुवाहरूको हरियो अवस्थालाई मलको रूपमा प्रयोग गरी हरियो मल होस् वा वर्मी कम्पोस्ट भन्ने गरिन्छ। अर्ग्यानिक मलका कारण माटोको बनौटमा सुधार गर्ने, माटोलाई बुरबुराउँदो र खुकुलो बनाउने र खनजोत गर्न सजिलो हुने, माटोमा सूक्ष्म जीवहरूको संख्यामा वृद्धि गर्न, माटोमा हावा तथा पानीको आवागमन तथा निकास राम्रो हुने र माटोमा पानी अड्ने क्षमता वृद्धि हुने, माटोको पीएच सन्तुलन राख्न मद्दत गर्ने, हरियो मलको रूपमा प्रयोग गरिने कोसे बालीहरूको जराको गिर्खामा हुने राइजोबियमले हावामा हुने नाइट्रोजन सोसी माटोमा नाइट्रोजनको मात्रा बढाउने, कम्पोस्ट मलको प्रयोगले तत्काल लगाएको बालीलाई मात्र नभई त्यसपछि लगाउने बालीलाई पनि खाद्य तत्त्व आपूर्ति गर्ने लगायत जस्ता फाइदाहरू रहेका छन्।
विभिन्न किसिमका मलहरू प्राङ्गारिकको नामले बिक्री वितरण भएको हामीले देख्न पाउँछौँ। अब त्यो सबै मलहरू चाहिँ प्राङ्गारिक नहुन पनि सक्छ, किनभने प्राङ्गारिक हुनको लागि प्राङ्गारिक तथा जीवाणु मल निर्देशिका 2078 ले केही मापदण्डहरू तोकेको छ। त्यस मापदण्डमा चाहिँ अर्ग्यानिक कार्बन, त्यसको मोइस्चर, त्यसमा पाउने नाइट्रोजन, फस्फोरस, पोटासियमको पर्सेन्टेज, त्यसै गरी चाहिँ त्यसमा पाउने सूक्ष्म तत्त्वहरूको प्रतिशत, यी सबै चाहिँ अनुकूल भएमा मात्र हामीले प्राङ्गारिक भन्न मिल्छ। सामान्य बुझाइ के छ भने हाम्रो किसानले सामान्य तरिकाले गोबरलाई नकुवाइकन, डिकम्पोज नगरिकन खेतबारीमा हालेपछि त्यो प्राङ्गारिक भयो, तर त्यसरी प्राङ्गारिक भन्न मिल्दैन। त्यो पनि गोठे मललाई पनि प्राङ्गारिक मलको रूपमा प्रयोग गर्नलाई त्यसले चाहिँ यही निर्देशिकामा केही व्यवस्थाहरू छ, त्यो व्यवस्थाको मापदण्ड पुरा गरेमा मात्र त्यो प्राङ्गारिक भन्न मिल्छ। र बजारमा अहिले हामी हेर्न सक्छौँ विभिन्न नामले, विभिन्न ट्रेडमार्कले अर्ग्यानिक भनेर बिक्री वितरण गरिन्छ, ती सबै अर्ग्यानिक पनि हुँदैन। र अर्ग्यानिक मल अथवा चाहिँ प्राङ्गारिक मल, जैविक मल भनेर बजारमा आउनको लागि निर्देशिकामा व्यवस्था भए अनुसार 500 मेट्रिक टनभन्दा कम उत्पादन गर्ने प्राङ्गारिक मल उत्पादकले स्थानीय तहमा स्थानीय समिति मार्फत दर्ता गर्नुपर्ने व्यवस्था छ। त्यसै गरी 500 मेट्रिक टनभन्दा माथिको भयो भने प्रदेश समितिमा दर्ता गरेर त्यसको उत्पादन गर्नुपर्ने व्यवस्था रहेकोमा त्यो पनि गरेको पाइएको छैन। बजारमा हामीले विभिन्न एग्रोभेटहरूमा अनुगमन गर्ने क्रममा हामीले हेर्ने गर्छौँ, त्यहाँ चाहिँ दर्तै नगरिकन, सामान्य रूपमा कुनै पनि मापदण्ड पालन नगरिकन अथवा चाहिँ भनौँ हामीले त्यसको कुनै पनि परीक्षणको प्रतिवेदन नभइकन पनि प्राङ्गारिक मल, जैविक मलको नाममा।
चर्को मूल्यमा बिक्री वितरण गरेको पनि अवस्था छ। यसरी चाहिँ एकातिर किसानहरू ठगिरहेका छन् भने अर्कातिर त्यो मापदण्ड पुरा नगर्दा ल्याब परीक्षण गरेर त्यो बजारमा नआउँदाखेरि माटोको पनि भौतिक, रासायनिक र जैविक अवस्था पनि बिग्रिरहेको अवस्था छ।
अर्गानिक मलको प्रयोगमा केही चुनौतीहरू पनि देखा परेको कृषि ज्ञान केन्द्र रुपन्देही बताउँछ। प्रमुख गरी गुणस्तरीय प्राङ्गारिक मलबारे जानकारीको कमी हुनु, कृषकहरूमा बजारमा उपलब्ध प्राङ्गारिक मलको गुणस्तरप्रति विश्वासमा कमी रहेको, बाली उत्पादन लागतमा वृद्धि हुने असर देखिने, अलि समय लाग्ने गुणस्तरहीन मलको प्रयोगले बाली तथा माटोमा रोग किराको प्रकोप बढ्न सक्ने, प्राङ्गारिकको नाममा कृषक ठगिने सम्भावना रहने र नियमित अनुगमन तथा निरीक्षण नहुने जस्ता समस्या र चुनौतीहरू रहेका छन्। समता टेलिभिजनका लागि प्रतीक पौडेलको रिपोर्ट।